योगीहरू हो। अहिले यसरी दानी दाताहरूको दान एक एक गरी भनेर सबैलाई साधुकार गराउँदाखेरि सबै खुसीको साथमा साधुकार गर्न सक्ने जतिलाई पुण्यको भागी बन्न सकिन्छ भनेर बुझ्नुहोला। भगवानले नै अरूले गरिएको पुण्यलाई आफूले साधुकार गरियो भने पनि त्यसमा आफ्नो पुण्यको हिस्सा लागिरहेको हुन्छ भन्नुभएको छ। र अहिले योगीहरूलाई बसी बसी दान पुण्यको पनि साधुकारबाट पुण्य प्राप्त भएको छ कि छैन? मल्लिका रानी र कोसल राजाको असदिश दानमा एकै दिनमा 33 करोड खर्च गरेर दान गर्दाखेरि पनि प्रशंसा गर्ने, साधुकार गर्ने व्यक्ति पनि हुन्छन्, दानमा निन्दा गर्ने व्यक्ति पनि हुन्छन्। कोसल राजाको दानमा कोही मन्त्रीले धेरै प्रशंसा गरे, महाराज यस्ता दानी हुनुहुन्छ, दानी राजालाई हामीले मान्न पाइएको छ, राजा बहुत दानी हुनुहुन्छ भनेर साधुकार गर्ने पनि थिए। कसैले एक दिन एक दिनमा यस्तरी दान गरेपछि यी राजा कति दिन तक्छन् र पैसा यत्तिकै भ्याउने भए भनेर निन्दा गर्ने पनि थिए, निन्दा गर्ने पनि, प्रशंसा गर्ने पनि, प्रशंसा गर्ने पनि थिए, निन्दा गर्ने पनि थिए। र हो त्यो कुरा बुझेर चाहिँ आफू चाहिँ जसले नै दान गरे तापनि प्रशंसा गरिदिनु नोक्सान छैन। त्यो दानलाई प्रशंसा गरिदिने, खुसी भइदिने, साधुकार गरिदिने भने आफूलाई पनि पुण्य हुन्छ। आखिरी दुई प्रकारका मन्त्री, एक प्रशंसा गर्ने मन्त्री पनि थिए भने एकजना चाहिँ निन्दा गर्ने थिए। पछि राजाले त्यो कुरा थाहा पाएर निन्दा गर्नेलाई सम्पूर्ण पदवीबाट निकालेर देश निकालासम्म गरिदिएका थिए। प्रशंसा गर्नेलाई चाहिँ त्यहाँभन्दा माथिको पद दिएर राजाले धेरै बक्सिसहरू दिएर उनलाई धेरै प्रसन्न तुल्याएका थिए। दिट्ठ धम्म वेदनीय कर्म भनेर पिटकमा आउँछ। प्रशंसा गर्नेलाई तत्कालीन त्यो पुण्यको प्रभावले उनलाई धेरै बक्सिस पनि मिल्यो, धेरै पुरस्कार पनि मिल्यो र त्यहाँभन्दा अझ उच्च पद मिल्यो। निन्दा गर्ने भएको पद पनि रित्तेर भएको सम्पत्ति सकेर अन्तिम निकाला खान पर्यो। त्यसकारणले राम्रो काममा हो भने साधुकार गर्नु, राम्रो काममा, नराम्रो काममा साधुकार गरियो भने त्यसमा पनि हिस्सा घुसियो। र नराम्रो काममा साधुकार गरियो, नराम्रो कामलाई तागत दियो भने त्यसमा पनि आफू हिस्सा घुस्ने भइन्छ। कसैले अब ल एउटा खसी ढलाउने हो भने ल है मलाई पनि एक बिसा भन्यो भने त्यसमा तागत दियो कि दिएन? तागत दियो भने मलाई पनि एक बिसा भन्दाखेरि त्यसको मृत्युमा आफ्नो पनि हिस्सा लागिरहेको हुन्छ। पापमा पनि सहमत भइयो भने, खुसी भइयो भने त्यसको हिस्सा लागिरहेको हुन्छ। र एक समय पहिला बोधिसत्वको समयमा माझीहरूले माछा पक्रेर ती माछालाई यत्तिकै बाहिर चौरामा फ्याँकेका थिए। माछा उफ्रिँदाखेरि टाउकामा टक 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 हिर्काउँदैन माछाको टाउकामा, मारिहालेका पनि होइनन्, टाउकामा हिर्काएका रङ्गले। बोधिसत्व खुसी हुँदै हाँसेका नि त, रङ्ग मानेका, सानैमा बाल्य अवस्थामा खुसी भएका। उसले माछाको टाउकालाई हान्दा बोधिसत्व के भए? खुसी भए। आफैले हानेका हो त, खुसी भए। त्यसले गर्दा भगवानलाई टाउको दुख्ने बिमार थियो। विपाक अरूले पाप गर्दाखेरि खुसी भइदिँदाखेरि त्यो खुसीले गर्दाखेरि आफू पनि हिस्सा त्यसमा गइन्छ। अरूले पुण्य गर्दा खुसी भइयो भने पुण्यमा हिस्सा लाग्छ, पाप गर्दा खुसी भइयो भने पापमा पनि। त्यसो अरूले पाप गरे भने के हुने? के हुने अरे? त्यो भनिसकेको थिएँ नि मैले, उपेक्षा हुनु, उपेक्षा हुनु र पुण्य गर्दाखेरि खुसी हुनु। पापमा र पुण्यमा केमा तागत छ?
त्यसो त पापको त त्यो टाउकामा, माछाको टाउकामा हिर्काउँदा त बिचराको कति टाउको दुखेछ नि, त्यो टाउको दुखेकामा छेउबाट खुसी भइदिए, मित्री पुऱ्याउनु त कहाँ हो कहाँ, खुसी भइदिँदाखेरि त त्यसको विपाक आफूले भोग्न पर्छ कि पर्दैन? तागत भएको पुण्यमा खुसी भइदिने भने त झन् कति हो कति आफूलाई त्यसको फलदायक हुन्छ। मिलेन्द्र प्रश्न हिजो संक्षेपमा त भनेको थिए, पुण्यमा धेरै तागत छ। किन पुण्यमा धेरै तागत छ भन्दाखेरि अस्तिका दिनको कुरा, मिलेन्द्र राजाले पुण्यको तागत केले धेरै देखाउँछ भन्दा पूर्व मुञ्च अपरा चेतना, पुण्यमा तीन चेतना परिपूर्ण हुन्छन्, पापमा यिनी तीन चेतना जुटेका हुँदैनन्। तीन चेतना परिपूर्ण भएकाले गर्दा तागतिलो हुन्छ। कति चेतना? के के यार भन्नुहोस् त? पूर्व मुञ्च अपरा चेतना। र पुण्य नगर्दै पहिल्यै पुण्य गर्छु भन्दाखेरि नै मन खुसी भइरहेको हुन्छ। मैले पुण्य गर्छु, खुसी मन। अनि पुण्य गर्दै गर्दाखेरि पनि खुसी भइरहेको हुन्छ। पुण्य गरिसकेर पनि जति पुण्य सम्झे उति मन के हुन्छ? प्रसन्न भइरहेको हुन्छ। पुब्बेवसु मनो दानम ददम चित्तम पसादये दत्वा अत मनोहोति एष पुण्य सम्पदा। पुब्बेव पुण्य गर्नभन्दा अगाडि दानम दान गर्छु दान गर्छु भनेकै चित्त सुमनोहोति प्रसन्न भइएको हुन्छ। यदि घरमा कसैले सङ्घहरू निमन्त्रण गरेर भोजन दान गर्दाखेरि ला हेरौँ, यो दिन यति तारिक घरमा 5 वर्गीय भिक्षु पालिदिनुहोस् भने 3-4 दिन अगाडिबाट हुन्छ नि भनेदेखिबाट 3-4 दिन अगाडिबाट 5 वर्गीय भिक्षुलाई के बनाउने, के खिलाउने, कस्तो गराउने, मनमा तिनी कुरा खेल्छन् कि खेल्दैनन्? कसरी चाहिँ मिठो बनाउने, कसरी चाहिँ मिठो बनाउने, यो रुचाउनुहुन्छ कि हुन्न होला, यो चाहिँ कस्तो मान्नुहुन्छ, यो पनि बनाउँछु, यो पनि बनाउँछु, यो पनि बनाउँछु भन्दाखेरि मन त्यतिखेर मनमा दुखी हुन्छ कि खुसी हुन्छ? अनि त्यही खुसी मनले गर्दाखेरि बजार जान्छु, त्यो बजार गएका पाइला पनि दान गर्न गएका पाइला हो नि त। अहिले दान गर्न जाँदाखेरि बजार जान्छु, के के किनेर ल्याउँछु भनेर जाँदाखेरि पनि शरीर चित्त रूप पनि हलुङ्गो भएको हुन्छ। अनि के के मनपर्छ होला भनेर त्यो हेरी हेरी छानी छानी त्यतिखेर यो त धेरै दामी छ भनेर छोड्नुहुन्छ त। दामी दामी ल्याएर पकाउनु भयो, सधैँ घरमा खाने भन्दा पनि अझ उत्तम बनाएर प्रणीत भोजन उत्तम बनाएर दान गर्नुहुन्छ भने 3-4 दिन अगाडिदेखिबाट नै त्यो दानको चेतना फैलिरहेको हुन्छ बारम्बार। अनि दान गर्ने दिन पनि आफूले अब मिठो बनाएर पकाउन पर्दाखेरि नुन लाग्यो कि लागेन, के लागेको छैन, त्यसलाई राम्रो विचार गर्दै मिठो भयो कि भएन होला भनेर अब बिहानभरि पनि चेतना त्यही दान गर्नको लागि राम्रो मिठो बनाउँछु भन्ने चेतना हुन्छ कि हुन्न? त्यति लामो चेतना पाप गर्दा हुन्छ? पाप गर्दा हुन्न। पाप गर्दामा प्रसन्न मन नै हुँदैन। एउटा खसी काट्ने व्यक्तिले मैले काट्न पाएँ भनेर खुसी हुन्छ, खसी काट्छु भन्छ, त्यति ल्याएर डोराउँछ, खसी काट्ने हो, त्यसको ढुक्कै त्यतिमै रहन्छ। प्रीति मन हुँदैन र तागत कमजोर हुन्छ पापमा। पुण्यमा चाहिँ प्रीति गतगति हुने प्रीति मन भएकोले गर्दाखेरि बलियो हुन्छ। बुझ्नुभयो नि? अनि अब सँग निमन्त्रण गरेपछि पनि आइपुग्नु भयो भन्ने बित्तिकै गौरव मन भएर आउँछ। अनि आसन दिँदाखेरि आफूले अभिवादन गरिएको पुण्य, अभिवादनशीलका पुण्यहरू, अनि दान गर्दाखेरि पनि थपी थपी धेरै लिँदै हुन्थ्यो, छेउबाट हेर्दा पनि कतिको मिठो मान्नु भएछ कि भएन कि मनमा हुन्छ कि हुन्न? भएको छ। र अनि राम्रो गरी लिँदाखेरि झन् मन खुसी भएर आउँछ। अनि दान गरिसकेपछि पनि ढुक्क आज त मैले दान गरेँ। दान गर्ने दिन पहिला आफूले खाएर दान गरिन्छ कि दान गरिसकेर पछिबाट खाइन्छ? आफ्नो खाने टाइम त कट्यो, तापनि भोक लागेको छैन, प्रीतिले अघाइराखेको हुन्छ मन। प्रीति गतगति मन भएकोले गर्दाखेरि भोक आफूलाई लागेकै हुँदैन, प्रीतिले अघाएको हुन्छ। त्यसै अनि सबै काम भ्यायो गइसक्नुभयो भनेपछि अनि बल्ल आफूले त्यतिखेर लिने हो। अनि आफूले त्यो दिन आज पुण्य गर्न पाए भनेपछि सम्झी सम्झी दुखी हुन्छ कि खुसी हुन्छ? आज पाप गर्न पाए भनेर सम्झी सम्झी खुसी हुन्छ त? प्रीति मन हुन्छ त? पूर्व चेतनामा पनि प्रीति छैन, मुञ्च चेतनामा पनि प्रीति छैन, अपरा चेतनामा पनि प्रीति नभएकोले गर्दाखेरि पापको तागत कमजोर हुन्छ। पुण्यमा केले तागत धेरै बनाइदियो भन्दा प्रीति मन, खुसी मन, गदगदी भएको मनले तागतिलो बनाउँछ। त्यसो हुँदा अरूको पुण्यमा पनि आफू गदगदी भयो, खुसी भयो भने हो त्यो खुसीले गर्दाखेरि, खुसीको कारणले आफूलाई पुण्य मिल्छ कि मिल्दैन? साधुकार गरेको कारणले पुण्य मिल्छ। खुसी भएर साधुकार गरेकोले गर्दा पुण्य मिल्छ। त्यसो हुँदाखेरि दानी जाता जति नै धेरै भएर जतिको नाम यहाँबाट पढ्दै गए तापनि सुन्ने व्यक्तिले मनमा के गर्नुपर्छ? खुसी भइयो भने खुसी भएकोले गर्दाखेरि नै आफूलाई पुण्य भइरहेको हुन्छ। कति रहेछ नाम पनि भन्ने भयो भने चाहिँ खुसी भइयो, अरूले पुण्य कमाउने आफूले, तर त्यस्तो त हुन्न होला नि त तपाईँहरूलाई भएको छ, त्यस्तो चाहिँ नहोस् है। र विशेष गरी आज 51 बारको दशा मोगोक विपश्यना ध्यान शिविर कति दिन भइसक्यो? उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपरक धारण गर्दै अहिले देशना गर्दै आइएको प्रतीत्य समुत्पाद चक्र हिजोबाट सुरुवात भएको छ र आज त्यसैलाई लिएर त्यसैको आधारबाट नै विपश्यनापट्टि लिएर जान्छु। र देशना चाहिँ अहिले प्रज्ञाको देशना गर्दाखेरि चाहिँ योगीहरू साधारण कान नभइकन ज्ञान लगाएका कानले सुन्नुहोला। साधारण कानले सुनेदेखि गहिरो बुझ्न सकिँदैन। कस्ता कानले सुन्ने? ज्ञान लगाएका कानले सुन्नुपर्छ। र हिजो भन्दै आएका वट्टहरू के? वट्टमा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। अहिले यावत प्राणीहरू वट्टमा घुमेका छन्। वट्ट भनेको घुम्नु, वट्ट भनेको के हो? वट्ट भनेको घुम्ने। र अहिले म 12 अङ्ग पुरा फिजारेर बताउँदिनँ, यहाँ पनि अप्ठ्यारो परिदिन्छ, त्यही वट्टभित्रबाट नै अलिकति संक्षेपमा बताइदिन्छु। वट्ट भन्ने चक्का जस्तो स्वभाव भइएको घुम्ने स्वभाव, त्यसलाई भनिन्छ वट्ट। अहिले अब वुल्लेरे भयो, वुल्लाइटे हुन्छ भन्छन् कि भन्दैनन्? यो वट्ट भन्ने यसरी पछि लागेर जाने, जति जन्म बिते पनि पछि लागेर जाने कर्मलाई के कर्म भनिन्छ अरे? अपरापरिय, अपरापरिय। यही जन्ममा फल दिने कर्मलाई चाहिँ, यही जन्ममा फल दिने कर्मलाई चाहिँ पुराना योगीहरूले वयावसाहरूले भन्नुहोस् त के कर्म अरे? अर्को दोस्रो जन्ममा फल दिने कर्मलाई के भनिन्छ अरे? नयाँले नभन्नु होला है, पुरानाले मात्रै। के भन्छ अरे? नयाँले नभन्नु होला भनेको, नयाँले भन्नुभएको निस्किन्थ्यो होला। पुरानो हुँदाखेरि हराम त बिर्सिनुहुन्छ नि त होइन? र दिट्ठ धम्म वेदनीय कर्म, उपपज वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म, अहौसिक कर्म भनेर अस्ति पनि कर्म कति प्रकारले भनेको थिएँ। यही जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने कर्म दिट्ठ धम्म, दोस्रो जन्ममा फल दिने, दोस्रो जन्मलाई फल दिने उपपज वेदनीय कर्म, तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म समय हेरेर मौका हेरेर फल दिँदै जाने कर्मलाई अपरापरी अवेदनीय कर्म हो। त्यो अपरापरी अवेदनीय कर्मलाई भनिएको बुल्लाइटे भन्ने कुरा। कहिले न मैले देखेका कर्महरू अहिले आएर फल दिँदैछन् भन्ने। र ती तपाईँ हामीमा ती कहिले न मैले देखेका कर्महरू त छन् कि छैनन्? मौका परे परे अनुसारले फल दिन्छन्। यो संसारको वट्टमा छौन्जेलसम्म त त्यो फल त भोग्नै पर्छ। वट्टबाट छुटकारा नहुन्जेल तिनी फल त भोग्नुपर्छ कि पर्दैन? अहिले भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेको पश्चात पनि भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेपछि भगवानमा अहिले तीन वट्टमा कति वट्ट छन्? कति वट्ट अरे? होइन, खुल्ला भन्नु नि, कति? विपाक वट्ट, क्लेश वट्ट निभाउनु भयो। क्लेश वट्ट अहिले अब यिनी क्लेशहरू छन् त? कर्म वट्ट छैन। अहिले अब फेरि अर्को प्रतिसन्धि फल दिने कर्म छन् त? तर अपरापरीय कर्महरू पहिला पहिलाका कर्महरू छन्। के को आडमा छन् भन्दा विपाक शरीरको आडमा। विपाक शरीर छौन्जेल त ती कर्मले मौका परे परे अनुसारले फल दिन्छन्। मौका परे परे अनुसारले फल के गर्छन्? फल दिन्छन्। र ती विपाकहरू त पहिला पहिलाका तिनी कर्महरू फल दिने कर्महरू त विपाक शरीर छौन्जेल तिनी मौका परे परे अनुसार त फल दिँदै जान्छन्। तर फेरि प्रतिसन्धि फल दिने कर्म जति चाहिँ उहाँले काटिसक्नुभयो, अर्को जन्मलाई फल दिने कर्म चाहिँ छैनन्। बुझ्नुभयो नि? प्रतिसन्धि फल भनेपछि अब यहाँ मृत्यु भएर फेरि जन्म दिने कर्म तिनी चाहिँ निभे। अहिले शरीर छौन्जेल त्यो अतीतका कर्महरू त तिनी विपाक शरीरको कारणले गर्दाखेरि ती कर्म त छन्, छन् कि छैनन्? ती कर्म सबै कतिखेर मेटे त भन्दा विपाक शरीर निभ्दाका दिन बल्ल विपाक शरीर नभएपछि अतीतका कुनै कर्मले आएर फल दिन सक्दैनन्। सबै के हुन्छन्? हौसिन्छन्। मौद्गल्यायन शक्तिमा एतत् अग्र भए तापनि अन्तिम परिनिर्वाण हुने बेलामा अरूकै हातबाट शरीर सम्पूर्ण यो हड्डी पनि धुलो पिठो हिन्जोमो जतिको धुलो पिठो हुने गरी डाकुहरूले कुटेर त्यसरी धुलो पिठो बनाएर छोडे। तर उहाँको अधिष्ठान थियो कि म भगवानलाई नभेटी परिनिर्वाण लिन्न, भगवानसँग बिदा मागेरै मात्रै परिनिर्वाण लिन्छु। अहिले यी डाकुले जति नै कुटे तापनि, जति नै जे गरे तापनि अहिले म मर्दिनँ भन्ने अधिष्ठानले गर्दा धुलो पिठो हुँदा पनि उहाँको शक्तिले गर्दाखेरि उहाँ परिनिर्वाण हुनुभएको थिएन। पछि गएर त्यो शरीरलाई फेरि एकछिन शक्तिले अडाएर भगवानसँग बिदा मागेर आएर अनि परिनिर्वाण हुनुभएको मौद्गल्यायन। तर त्यो विपाक पहिला पहिला मातापितालाई कुटेको विपाकहरू थियो। शरीर छौन्जेल त भोग्नुपर्छ कि पर्दैन? शरीर छौन्जेल भोग्नुपर्छ। किन भन्दा विपाक वट्ट खन्द रहिरहेको छ। विपाक वट्टमा अङ्ग कति अरे भन्नुहोस् त? विपाक वट्टका अङ्ग अच्छा, यसमा हेर्दा हो यो विज्ञान भन्नु पनि जाति नै हो। जाति भनेको भएको, जन्मेको, भएको, बनेको जाति भन्छ। उपपत्ति भनेको पनि उपपत्ति जाति नै हो। जस्तै गर्भवासबाट जन्म लिने कोही कर्मज स्वरूप अब प्रेत हो भनेदेखि गर्भवास गइराख्न पर्दैन। प्रेत हो भनेदेखि गर्भवास गइराख्न पर्दैन। यता मृत्यु हुने बित्तिकै उत्तिखेरै प्रेत स्वरूप उत्पत्ति हुन्छ। मृत्यु हुने बित्तिकै प्रेत स्वरूप कति बेर लाग्छ त? यता मरेको व्यक्ति फेरि प्रेत हुनलाई कति बेर लाग्छ त भन्दाखेरि अहिले यहाँ कतिवटा देख्नुभयो? एकैचोटि देख्नुभयो कि पालैसँग? दुईटा मन त एकै पालिमा उत्पत्ति हुन्नन्। एउटा मन भएर बिग्रेर बल्ल अर्को हुन्छ। अहिले एकैचोटि कि पालैसँग देख्न त पालैसित हो, तर एक निमेषमा 1 लाख करोड चित्त उत्पत्ति विनाश छन्। बहुतै छिटो हुँदाखेरि एकैचोटि देखे जस्तो भइरहेको छ। देख्न चाहिँ पालैसँग हो, तर यो देखेर यो देख्नको बिचमा समय कति खाली रहन्छ? एकैचोटि देखे जस्तै भएको छ, खाली छ त। यो एउटा देखेर अर्को देख्नको बिचमा बरु अलिकति खाली छ। मृत्यु र जन्म त्यहाँभन्दा छिटो हुन्छ। बुझ्नुभयो नि? एउटा देखेर एउटा देख्नको बिचमा विथिहरू धेरै त्यहाँ बीचमा खाली भएका हुन्छन्, धेरै उथि लहर सकेपछि बल्ल अर्को देख्ने हो। तापनि छिटो हुँदा एकैचोटि देखे जस्तो भएको छ। यता मरेर यता प्रेत हुनलाई त्यहाँभन्दा छिटो छ। बुझ्नुभयो नि? र अहिले अब यहाँ कस्तो देख्नुभयो? रातो। कस्तो देख्नुभयो? रातो देख्ने बित्तिकै यहाँ मनले पनि रातो जान्नुभयो कि जान्नु भएन? आँखामा पनि कस्तो देख्नुभयो? मनले पनि कस्तो जान्नुभयो? रातो देख्न र रातो जान्नमा कति बेर खाली छ? देख्ने बित्तिकै नै के भइरहेछ? देख्ने आँखामा उत्पत्ति भएकाले, जान्ने हृदयमा उत्पत्ति भएकाले। देख्नेले नै अहिले रातो भनेको होइन, पछिबाट फेरि यहाँ हृदयमा उत्पत्ति हुने मनले रातो भनेर जानेको हो कि होइन? देख्ने बिग्रेर बल्ल यहाँ जान्ने उत्पत्ति भएको हुन्छ। तर छिटो हुँदाखेरि एकैचोटि भए जस्तो आफूलाई एकैचोटि भए जस्तो लाग्छ। वास्तवमा एकैचोटि होइन, पालैसँग भएको, एउटा बिग्रेर अर्को उत्पत्ति भएको, एउटा बिग्रेर। र अहिले यो शरीरलाई के वट भन्ने? यो शरीर के वट भन्ने? विपाक वट। वट, यो विपाक वट कहाँबाट आएको? यो शरीर कहाँबाट आएको भन्दा कर्मबाट भएको। यो शरीर केले भएको? कर्म हो। त्यो कर्म, कर्मवट कति अङ्ग छन्? कर्मबाट दुई अङ्ग के के हुन्? संखार र कर्मभ, यिनी कर्मबाट दुई अङ्ग। अनि हो यो कर्म फेरि कहाँबाट आएको? अहिले यो संखार कहाँबाट आएको? संखार कहाँबाट आएको? अविद्या यहाँ क्लेशबाट। अहिले यो कर्म पनि कहाँबाट आएको? उपादानबाट। कहाँबाट हो? यो उपादान कहाँबाट आएको? तण्हाबाट। तण्हाबाट उपादान, उपादानबाट कर्म। अहिले यो उपादान केबाट हो? क्लेशबाट। तण्हा केबाट हो? त्यसो अविद्या, तण्हा, उपादान केबाट हो? क्लेशबाटले कर्मबाट हुन्छ, कर्मबाटले विपाकबाट हुन्छ। क्लेशबाटले कर्मबाट, कर्मबाटले विपाकबाट, यिनी तीन वटले घुमिएको छ हामी। क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले यो शरीर कहाँबाट आयो भन्यो भने कर्मले भएको, कर्मबाटबाट भएको। कर्मबाटले गर्दा विपाकबाट शरीर हो। यो कर्मबाट कहाँबाट आएको भन्दा क्लेशबाटबाट। कहाँबाट हो? क्लेशबाट। अविद्या, तण्हा, उपादान, यिनी क्लेशबाट। क्लेश भएको व्यक्तिमा कर्म बन्छ, कर्म भएको व्यक्तिमा शरीर लिन्छ। अहिले विपाक भनेको यो शरीर, विपाकबाट यो शरीर। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, यसैमै जाति, उपपत्ति भव, जरा मरण पनि यही छ। अहिले विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना भन्ने यो पञ्चखण्ड चाहिँ विपाक, विपाक भन्ने यो शरीर, विपाक भन्ने। अच्छा, विपाकबाट यहाँ छ भने कर्मबाट कहाँ छ? यही मन पनि यो चेतना अरू हो कि कर्म हो? त्यो कर्म कहाँबाट आएको हो? क्लेशबाट। त्यो कर्म कहाँबाट आएको? क्लेशबाट आएको। त्यसो भए क्लेश नै निभ्यो, टाकटुकै क्लेश छैन भने पार कर्म हुन्छ? क्लेश टाकटुकै निभ्यो भने कर्म हुँदैन। किन? यो कर्म कहाँबाट आएको भन्दा क्लेशबाट आएको। क्लेशले कर्म, कर्मले शरीर। अहिले यो क्लेशले कर्म भएको भने क्लेश टाकटुकै निभ्यो भन्ने बित्तिकै कर्म चित्त के हुन्छ त भन्दा क्रिया चित्त। फेरि प्रतिसन्धि फल दिने कर्म भन्ने चित्त हुँदैन, महाक्रिया चित्त। क्रिया चित्तमा कर्म बन्दैन हो त। क्रिया चित्त नहुँदाखेरि कर्म बनेन। के रह्यो? विपाक शरीर। के रह्यो? अब यो विपाक शरीर पनि आयु सकिएर मरेपछि फेरि जन्म छ। किन भन्दा जन्म दिने बिउ मास्यो। त्यो बिउ कहाँबाट मास्यो भन्दा क्लेश, बिउको जरो नै क्लेश हो। क्लेशदेखि नै निभेपछि अब यिनी तीन वट्ट नै छन् त, वट्टबाट छुटकारा भयो, हुच्चुबी भन्ने कुरा त्यसरी जान्छ। र अहिले तपाईँ हामी अहिले केलाई निभाउन पर्ने रहेछ भन्ने कुरा, विपश्यना किन गर्न परेको, विपश्यनाले के काम गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई प्रष्ट जान्नको लागि अहिले मैले यहाँ तीन वट्टबाट बताउँदैछु। योगीहरू बुझ्नुभएको छ कि बुझ्नुभएको छैन को नि?
अहिले भनेको बुझ्नु भएको छ नि? नयाँ योगीहरूले पनि बुझ्नु भएको छ नि? राम्रो सुन्नुहोस् है, अझै यसलाई दोहोऱ्याएर भन्छु, किन भन्दा यो धेरै जरुरत छ। र विपश्यना भने के हो? धुमधुम्ती बसेर श्वास प्रश्वास गरो अनि दुखेकालाई हेर्ने, चिलाएकालाई हेर्ने, केलाई हेर्ने, त्यो के हुन्छ भन्ने कसैलाई त्यो विपश्यना भन्ने कुरालाई हल्का देख्न पुगिन्छ जानिएन भने। कुरो बुझ्यो भने त ए काम त यो पो हो नि, अब विपश्यना भने त पनि असली गर्ने काम त यो हो भन्ने कुरा थाहा हुन्छ। अहिले विपश्यना किन गर्न परेको भन्दा यो क्लेशलाई निभाउनलाई, क्लेशलाई निभाउनलाई। क्लेश किन निभाउन परेको त भन्दा क्लेशको कारणले कर्म भन्छ, कर्मले जन्म हुन्छ। क्लेश निभाइयो भने कर्म हुँदैन। क्लेशवट पहानेन कम्मवट पहिनमेव होति विपाकवट स अनुपादानतो नथि दानी पुनः भवति। क्लेशवट पहानेन क्लेशवटलाई निभाउन सक्यो भने कम्मवट पहिनमेव होति, कर्म आफै निभेर जान्छ। क्लेश निभ्यो भने कर्म आफै निभ्छ। क्लेश कर्म छैन भने विपाकवट स अनुपादानतो, फेरि त्यो अनुपादानतो उपादान तानिने केही नभएकोले गर्दाखेरि, तानिने केही नभएकोले गर्दाखेरि नथि दानी पुनः भवति। इदानी अहिले यो समयमा पुनः भवो फेरि अर्को जन्म भने नथि छैन। किन छैन भन्दा अनुपादानातो उपादान नभएकोले गर्दा। के नभएकोले गर्दा? अहिले यो विपाकबाट कुनैबाट पनि अब तानिँदैन। देख्यो मात्रै भयो, त्यतिमै रोकिन्छ, तानिन्न। देख्यो मन पर्यो भन्ने छैन, मन पर्यो मन परेनबाट अलग भयो त्यो देखाइ चाहिँ, फेरि अनुपादान देखाइ चाहिँ, बुझ्नुभयो नि? देख्यो देख्यो मात्रै, मन पर्यो मन परेन त्यो देखाइमा आउँदैन। सुन्यो त्यो शब्द मिठो लाग्यो मिठो लागेन, मन पर्यो मन परेन भन्ने आउँदैन। गन्ध राम्रो गन्ध बसायो गनायो भन्ने राम्रो र नराम्रोदेखि अलग भयो। रस जिब्रामा यो चाहिँ मिठो यो चाहिँ नमिठो भन्ने आउँदैन। कायमा दुख्ने पोल्ने दुख्यो मलाई ऐया भन्ने पनि ऐया भन्ने आहा कति आनन्द भन्ने तानिने छैन। अनुपादानातो अरे उपादान नभइकन नतानिकन सम्पूर्ण तानिने धर्मलाई मेटाएको हुनाले कुनै सोचाइबाट तानिने पनि छैन। अहिले त तपाईँ हामीलाई देख्यो, देखेपछि के कस्तो हो के शिरदेखि पाउसम्म कस्तो खाले के खाले इत्यादि तानिन्छ कि तानिन्न? अनि त्यहाँदेखि मन पर्यो मन परेन आउँछ कि आउन्न? आउँछ। जब क्लेशै छैन उपादान नै छैन भने देखिने मात्रै हो, देखिने मात्रै हो, उता तानिने केही पनि छैन। सुन्यो त्यति मात्रै हो, उता तानिने छैन। अरूले बेसरी कडापनाले हकारेको गाली गरेको बोलिने होस् या प्रशंसा गरेको बोलिने होस्, उहाँहरू त्यो गाली निन्दा प्रशंसादेखि अलग हुनुभयो, तानिने नभएको हुनाले गर्दाखेरि यसले यस्तो भन्यो भन्ने पनि छ त। त्यो स्थितिलाई यसो विचार गर्ने होस् त, अनुमान लगाइहेर्नुहोस् त, त्यो स्थिति आफूमा यिनी तानिने केही पनि छैनन् भने बोझा बोके जस्तो हुन्छ, अलुङ्ग भयो कि भएन? ती व्यक्तिलाई भोलि भन्ने कुरा पनि आएन। आज भोलि हिजो अस्ति पर्सि निको पर्सिदेखि अलग, केहीमा तानिने भन्ने नै, यस्तो खान पा, यस्तो लाउन पा, यस्तो देख्न पा, उस्तो भेट्न पा भन्ने छ त। देखेमा पनि लोभ दोष मोह छैन, सुनेमा पनि छैन, गन्धबाट पनि छैन, रसबाट पनि छैन, कायाबाट पनि छैन, मनबाट पनि छैन। सम्पूर्ण क्लेशका द्वारा काटे भनेदेखि देख्न र नदेख्नमा केही फरकै भएन, सुन्न र नसुन्नमा केही फरकै छैन। जब त्यसरी सम्पूर्ण क्लेश निभिसकेपछि चाहिँ हो यो क्लेश जति टाकटुके निभ्यो भने चित्त क्रिया भइदियो, कर्म बनेन। किन कर्म बनेन भन्दा कर्म क्लेशको कारणले बनेको, क्लेश हुनाले कर्म बनेको, कर्म बन्नाले विपाक बनियो। अहिले क्लेश निभ्दाखेरि कर्म पनि निभ्यो, कर्म निभेपछि तानिने केही पनि छैन। तानिने केही नभएको हुँदाखेरि अर्को जन्म दिने प्रतिसन्धि कर्म नै छैन। प्रतिसन्धि कर्म निभेकोले, कर्म मेटेकोले गर्दाखेरि हो त्यो मृत्युलाई चाहिँ मृत्यु मरेको भन्दैन, परिनिर्वाण। के भन्छ? परिनिर्वाण। अहिले यो शरीर दुःख दुःख निभेपछि दुःख निभ्दाखेरि त्यहाँ के रहन्छ अरे? घाउ भइरहेकोलाई घाउ छैन भने के हुन्छ अरे?
अहिले तपाईँहरूले यो कुरो बुझ्नु भएको छ? अहिले तपाईँ हामीमा चाहिँ क्लेश पनि छ। क्लेशले गर्दा देखेपछि नै राम्रो नराम्रो, मन पर्यो मन परेन, तान्यो, आसक्ति भयो, त्यसैबाट कर्म बनिरहेको हुन्छ। त्यही कर्मले गर्दा अर्को जन्मका बिउ बनिरहेकै छन्। मृत्यु हुने बित्तिकै फेरि जन्म। अहिले फेरि जन्म दिने कर्मले हो। केले हो? कर्मले गर्दा जन्म हुन्छ कि हुन्न? अहिले यो जन्म दिने यो शरीरलाई केले हो? यो कर्म कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? अहिले यहाँ तण्हा अरू हो कि क्लेश हो? विज्ञान नाम सलायतन फस्स वेदना भने यो अरू हो कि विपाक हो? यो कारण यो कार्य, यो कारण यो कार्य हो। यो विज्ञान नाम सलायतन फस्स वेदना यिनी कार्य हो, विपाक हो, फल हो नि त। विपाक भनेको फल, विपाक भनेको अहिले विज्ञान नाम सलायतन फस्स वेदना यो अरू कि विपाक हो? वेदना पचया। त्यसो तण्हा केबाट आएको भन्दा विपाकबाट हो। केबाट हो? यहाँ देख्ने बित्तिकै यहाँ पनि पञ्चस्कन्ध छन्। देख्ने पञ्चखण्ड क्लेशबाट, कर्मबाट, विपाकबाटमा केबाट हो? देख्ने पञ्चखण्ड क्लेशबाट, कर्मबाट, विपाकबाट, तीन वटबाट हेर्ने भने देख्ने पञ्चखण्डलाई के वट भन्ने? के सत्य हो? विपाकबाट दुःख सत्य हो। क्लेशबाट र कर्मबाट चाहिँ योगीहरू अविद्या, संखार, तण्हा, उपादान, भवमा के के वट छन्? योगीहरू बुझ्नुभएछ? अविद्या यहाँ क्लेश हो, यो क्लेशबाट नै हो। संखार कर्मबाट, तण्हा उपादान क्लेशबाट, भव कर्मबाट। अहिले यिनी अतीतमा भएका यिनी पाँच आकार अविद्या, संखार, तण्हा, उपादान, भव। यसमा क्लेशबाट तीनटा, कर्मबाट दुईटा हो। यो क्लेशबाट र कर्मबाट के सत्य हो? समुदय सत्य। किन भन्दा यो कारण हो नि त। यो के हो? कारण के सत्य हो? समुदय सत्य हो। यो समुदयले गर्दा विज्ञान नाम सलायतन फस्स वेदना भन्ने अहिले यहाँ कार्य उत्पत्ति भयो। त्यो कार्य के सत्य? दुःख सत्य। कार्य चाहिँ के बाट हो? विपाकबाट। के बाट हो? कारणमा चाहिँ क्लेशबाट र कर्मबाट। कारणमा चाहिँ के के छन्? योगीहरू बुझ्नुभयो नि? त्यसो तपाईँ हामीले कार्यलाई निभाउने हो कि कारणलाई निभाउने हो? कारणलाई निभाउने। त्यसो हुँदा भगवानले सिंह जस्तो आचरण गर्नु, स्याल जस्तो भएर आचरण नगर्नु अरे। स्याल भन्ने कुकुर भन्ने जान्नुहुन्छ नि? स्याललाई कुकुरलाई झट्टिरो हान्ने भने त्यो झट्टिरो कता गयो त्यतैतिर झम्टिन्छ। कुकुर झम्टिँदैछ, एउटा झट्टिरो हान्यो भने त्यही झट्टिरो जता छ त्यतै जान्छ अरे त्यो कुकुर। सिंह चाहिँ हानेको झट्टिरोतिर जान्न, हान्ने को हो त्यसैलाई गएर पहिले पक्रिन्छ सिंहले। झट्टिरो कता गयो भनेर झट्टिरोका पछि लाग्दैन, कसले चाहिँ हानेको भनेर त्यो हान्ने व्यक्तिलाई झम्टिन्छ। भने अब त्यो सिंह र कुकुर यिनी दुईटामा झट्टिरो खान पर्दा कसले चाहिँ खान्छ? झट्टिरोतिर झम्टिन्छ, एउटाले लागेन अर्को झट्टिरो हान्यो, झट्टिरोतिर झम्टिँदा झम्टिँदै झट्टिरो लाग्छ कि लाग्दैन? सिंह हान्ने व्यक्तिलाई नै झम्टेपछि अब हान्न पाउँछ त? हान्ने व्यक्ति नै भाग्न पर्यो कि परेन? अनि हान्ने व्यक्तिलाई नै झम्टेर त्यसलाई पहिले मार्दैपछि अब झट्टिरो आउँछ त? कुकुर हान्ने व्यक्तिलाई झम्टिन्न, झट्टिरोका पछि मात्रै नागेको हुँदाखेरि घरिघरि झट्टिरो खानुपर्छ। हो त्यस्तो सिंह जस्तो भएर आचरण गर्नु, कुकुर जस्तो भएर आचरण नगर्नु। अरे कार्यलाई निभाउन बल नगर्नु कि कारणलाई निभाउन बल गर्नु। जहर खाएर मर्छु यो पञ्चखण्ड निभाइदिन्छु भनेर हुन्छ? झुन्डेर मर्छु भनेर हुन्छ त? हुँदैन नि। त्यो कार्यलाई मार्छु भनेर हुन्छ त? के जस्तो आचरण भइदिन्छ? कारणलाई मार्नुपर्छ। अब धेरै जस्तो झुन्डेर मर्ने, जहर खाएर मर्ने मोगोकमा गोर्खालीमा छन् कि छैनन्? एक सालमा कतिजनाको नौले छन्? र त्यो कहाँबाट आएको? पिरबाट आएको।
मनमा शान्ति भएन, अशान्तिको कारणले मर्छु, अशान्तिको कारणले मर्छु। कहिलेकाहीँ घरमै झगडा पर्दाखेरि त मर्छु भन्ने आउँछ कि आउँदैन? घरमा कहिलेकाहीँ झगडा अलिकति धेरै झगडा पर्यो भने म मरिदिन्छु भन्ने यहाँ हुनुहुन्छ कि हुनुहुन्न होला? कोही अब दङ लाउन मरिदिन्छु भन्ने पनि हुन्छ, कोही साँच्चै पनि। र त्यो कहाँबाट आएको त्यो समस्या? कारण खोज्नु अरे, त्यो कारणलाई चाहिँ निभाउनु। के गर्नु? मर्छु भन्ने कुरा आफू आफूलाई हत्या गर्न चित्त नबुझेबाट आएको हो। त्यो चित्त नबुझेको द्वेष चित्त भन्छ। द्वेषको कारणले पीर पनि हुन्छ, शोक परिदेव दुःख दोमनस उपाय सम्पूर्ण आउँछ। हो त्यो कारणलाई निभाइदिएपछि त मर्छु भन्ने आउँछ। टाकटुके क्लेश निभेका अरहन्तहरू म झुन्डेर मर्छु भन्ने आउँछ त? मर्छु भनेका त हतियार फ्याँकेका छन्। एक भिक्षु भगवानको पालामा एक भिक्षुलाई त्यस्तै हुइपाक नि त उहाँलाई मर्न मन लागेको, चिवर लगाइहाल्नुभयो अनि जङ्गल गएर आचरण गर्नु, समाधि पनि भएन। शील त राम्रो पालन छ तर समाधि भएन, आज भएन, भोलि भएन, पर्सि भएन, अलि दिन समाधि नहुँदाखेरि अनि मन धेरै खेल्न थाल्यो। मन धेरै खेल्न थालेपछि के गर्ने होला? निस्किम कि निस्किम भने लोकले के भन्लान् मलाई, अस्ति भर्खर के के नहो भनेर चाहिँ भएको कपाल खौरेर चाहिँ सम्पत्ति केही चाहिन्न भनेर त्यागेर चिवर लगाउने, आज लुरुक्कै घर आएछ भन्ने हुने भयो। त्यतिखेर है लगाएपछि निस्किन त्यति गाह्रो मान्थे पहिला पहिला। एकपालि त्यागेपछि फेरि त्यो गृहस्थीमा फसिनको लागि भनेपछि बरु मर्छु, म फेरि फर्किन्न, त्यस्तो दुःख मान्थे निस्किनको लागि। म निस्किन्छु, निस्किम पनि मुख कहाँ देखाउने, फेरि उहाँको मनमा नि त भयो भयो निस्किन्न। ननिस्के पनि के गरेर बस्ने, मेरो त ज्ञान पनि मिलेन, समाधि पनि राम्रो भएन। ननिस्किम पनि दिगदारी भयो चिवरमा बस्दा बस्दै। अब चिवरमा चिवर लगाएर बसेको छ, अरू चाहिँ बाहिर बाटा बाटा हल्लिँदै हिँड्न पनि भएन, चाय होटलमा गाना सुन्दै चाय पिउँदै बस्न पनि भएन, सलाम टिभी भिडियो हेरेर हाँस्दै बस्न पनि भएन, काराओकेमा गएर गाउन पनि भएन। भयो त? अरू चाहिँ होरी छापाछाप गर्न गएर पनि भएन, अब नाटक छ भनेर नाचगान गर्न पनि भएन, गिटार मेल्टिङ लिएर बस्न पनि भएन, बिहारमा गाना गाउँदै बस्न पनि भएन। मान्छेलाई त अल्छी लाग्यो भने अब जे पनि गर्छन् नि त। अनि भिक्षुलाई अल्छी लाग्यो भने अब जे गर्नलाई त्यही ध्यान छ। हेर्नुहोस्, ती भन्दैको सोचाइ नि त मनमा। अनि त्यताबाट सोच्दाखेरि यो पनि गर्न हुन्न, यता पनि सुहाउँदैन, ऊ पनि सुहाउँदैन, यो जता ततै चिवरले छेकेको छ। अब केही गर्नै भएन, न समाधि हुन्छ न बाहिरी रङ्गचङ्ग गर्न पाइयो। अब निस्किम कुन मुख लिएर घर जाने, अस्ति भर्खर के के नभन्दै लगाएको थियो, अहिले त लुरुक्क परायो, हिम्मत हार्यो भन्छन्। ननिस्किम के को आडले बस्ने, बरु आफू आफूलाई हत्या गरिदिन्छु। भिक्षुको उपाय सकियो। मान्छेलाई मात्रै होइन, उपाय सकेपछि आफू आफूलाई हत्या गरिदिन्छु अरे। अनि कहाँ गएर मरम, कहाँ गएर ध्यान गरम पनि होइन। हेर्नुहोस् है, कहाँ गएर कसो अरे, अरूले देख्ने गरी मर्न पनि अप्ठ्यारो भयो। अनि यसो हेरे आफूसँग परीक्षामा पनि त्यो छुरा पनि रहेनछ हातमा। एक भिक्षुले ध्यान गर्ने ठाउँमा एउटा करेट सर्प आइपुगेछ। करेट भन्नाले यहाँको भनाइले मोइबोइ, छोटो खाले सुन्नुभएको छ नि। र छोटो खाले मोइबोइ एकपालि ठुङ्गिसकेपछि 10 जनामा 8 जना चाहिँ बच्न सक्दैनन् भन्थे सोबोतिर। र ती छोटो खाले सर्प भेटेछन् र अनि भिक्षुले त्यसलाई चाहिँ अब यहाँ हुँदै छेउछाउमा हो भने ध्यान बस्दाखेरि भरे खतरा हुन्छ, नजिकमा आएर बस्दालाई यसो छटपटाएको बेला छोइयो भने हानिहाल्छ भनेर अलि टाढै लगेर छोडिदिन पर्यो ध्यान बस्ने जग्गामा नआउनको लागि भनेर त्यसलाई समातेर पात्रोमा हालेर पात्रोलाई बन्द गरेर लिएर जाँदै हुनुहुन्थ्यो। अनि ती मर्न मन लागेका भिक्षुले देख्नुभयो।
होइन भन्ते के लिएर हिँड्नु भयो पात्रोमा, यहाँ विषालु साँप रहेछ र त्यसलाई अलिक पर छोडिदिनलाई। हुन्छ नि भन्ते, मेरो पात्रोमा हालिदिनुहोस्, मैले पर लगेर छोडिदिन्छु भने उनले। उनलाई मर्न मन लागेको हो। अब भेटे त्यहाँ सर्प। अनि अब सर्पले डसेर मारेछ भन्दाखेरि त सुन्न पनि राम्रो भयो नि, आफू आफू मरे अरे भन्न भन्दा सर्पले ठुङ्गेर मरे भन्दा त अलि सुन्न राम्रो भयो कि भएन भनेर उहाँको पात्रोमा जबरजस्ती मागेर पात्रोमा खनाइदियो। अनि अब अलि पर पुगेपछि ती भिक्षुले यति भएपछि मलाई देख्दैनन् भनेपछि त्यो ढकनी खोलेर अनि समाउन थाले। समाउँदाखेरि ठुङ्दैन त्यसले, फेरि त्यो हुन परेको नि त फेरि। अनि यता समाउँछन् यता चिमोड्छन्, अह ऊ त ठुङ्दैन, लाट्टे जस्तो भएछ। होइन कस्तो खाले यो करेट सर्प त बहुत विषालु हुने हो, उसको शरीरमा झिँगो बस्दा तक पनि फुत्किन्न, त्यति चाँडो हान्ने आज के भयो यो? अनि त्यहाँबाट यताउता गर्दा कतै पनि नटोक्दा हातमा खेलाउन थाल्यो, अह ठुङ्दैन। त्यहाँबाट मुखलाई आ बनाएर अम्लै छिराइदिन्छ। भिक्षुले मर्न मन लाएर हो नि त, त्यति गर्दा पनि ठुङ्दैन। त्यहाँबाट त अलिक पर गयो, यो पानी साँप होला, यो ठुङ्ने रहेनछ भने फ्याँक्दै छोडे। अनि ला मर्ने मौका उम्क्यो मेरो, कहाँ जाने होला भन्दै अनि फेरि यता हेर्दै थिएँ नदी किनारमा त्यहाँ भिक्षुहरू कपाल खौरिँदै गरेको हुन्थ्यो। अनि त्यहाँबाट त्यो खौरिँदै गरेको छुरा मागेर भन्दै चाहिँ मलाई पनि एकछिन दिनुहोस् न, ल ल भनेर दिनुभयो। अनि त्यो छुरा लिएर अलि पर गयो त्यो भिक्षु। अब यो सर्पले नठुङ्गे पनि यसले त ठिक पार्छ नि, अब मर्न मन लागेको दिक्क भएर, के भएर समाधि पनि भएन, ध्यान बस्दा पनि, बाहिर निस्क्यौँ पनि कसरी निस्क्यौँ। योगी होला दिक्क भयो भने कहिले 10 दिन पुरा होला भन्ने हुन्छ कि हुन्न? बरु योगी होला त 10 दिन पुरा हुँदाखेरि जाने दिन आउँछ नि, त्यो भिक्षुलाई त जाने कहाँ, अब चिवर खोल्ने अप्ठ्यारो। समाधि नहुँदा योगी होला कस्तो हुन्छ? दिन गन्नुहुन्छ कि गन्नुहुन्न? समाधि भएको बेला त गनिन्छ त। अनि त्यहाँबाट छुरा लिएर गएर चाहिँ यति भएपछि मलाई देख्दैनन् भन्ने ठाउँमा पुगेपछि अनि त्यो छुरा लिएर अब म मर्छु भनेर ठिक्क घाँटी नै रोप्ने बेलामा मर्नभन्दा अगाडि मैले आजसम्म चिवर लगाइकन कुनै गल्ती कसुर केही गरेको छु कि छैन, शिललाई एकछिन मनन गरे। शिललाई मनन गर्दै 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 आफू चिवर लगाएका दिनदेखिबाट मेरो कतै भङ्ग छ कि छैन, यदि भङ्ग रहेछ भने त्यसलाई सफाइ नगरी मर्न त भएन, भरे शिल बिग्रेर मरियो भने भरे कहाँ पुगिन्छ पुगिन्छ। शिललाई एक एक गरी मनन गर्दै सम्झिँदै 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 जाँदाखेरि आफू चिवर लगाएको दिनदेखिबाट एक एक गर्दै केलाउँदै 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 निकै बेर समय लाग्यो। त्यसमा त गएर समाधि हुन गएछ भिक्षुलाई। ध्यान बस्दा नभएको समाधि त्यहाँ गएर समाधि भयो। अनि जब शिल हेर्दै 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 शिल पवित्र छ, आजसम्म त मैले शिलमा कुनै मेरो बाधा परेको छैन, शिल छुरा चाहिँ घाँटीनेरी छ है, शिलमा बाधा परेको छैन, शिल पवित्र भएपछि त म मर्न सक्छु भनेर खुसी भएर प्रीति भयो, गदगति मन, मर्ने बेलामा गदगति मन भयो। अनि प्रीति हुँदा हुँदै भनेर त्यो प्रीतिलाई यसो हेर्दाखेरि त त्यहीँ अनित्य भइरहेको छ। त्यो समाधि पनि राम्रो भएको, त्यो सिनसिना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै समाधि तेजिलो भएको। अनि त्यसैमा गतगति प्रीति भएर आउँदाखेरि अनि हेर्दै जाँदाखेरि अनित्य देख्न थाले। अनित्य हेर्दा हेर्दै विपश्यना ज्ञान तेज भएर आयो। अनि विपश्यना ज्ञान तेज भयो, हेर्दै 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 श्रोतापन, सकृतगामी, अनागाम, अरहन्त, घाँटी नेरी छुरी हुँदा हुँदै अरहन्त शासनमा एक वर्गी छन्। छुरी घाँटी नै राखेर अरहन्त हुने एक वर्गी शासनमा, र कोही घाँटी रेड्दा रेड्दै अरहन्त भएका पनि छन्। अनि त्यहाँ त्यो छुरा लिएर गएर थपक्कति भन्दैलाई जिम्मा दिनुभयो, होइन यो छुरा यत्र बेर तपाईँ के गरेर आउनुभयो, अब कपाल काटेर आएका पनि होइनन्। अनि जसको तस वापी फर्काउँदाखेरि के गरेर आउनुभयो, होइन म त यत्तिकै तपाईँसँग कपाल काट्न मागेको त होइन, के गर्न माग्नुभयो, म आफू आफूलाई हत्या गर्छु भन्ने भएर शासनमा दिगदारै भएको हुँदाखेरि निस्केर जाउँ पनि कुन मुखले जाउँ, अब बसौँ पनि समाधि छैन, दिगदारी भएर चाहिँ आफू आफूलाई मर्छु हत्या गर्छु भन्ने सोचेको थिए र अनि त्यहाँबाट अहिले फेरि त मलाई वापस दिए। अनि फेरि किन हत्या नगरी आउनुभएको त उहाँले? अब परेन नि भने, अब हत्या गर्न परेन भने, अब हत्या गर्न परेन भनेपछि पहिला आफूलाई समाधि ज्ञान नभएर हत्या गर्छु भन्ने थियो, अब परेन भनेपछि काम भ्याए जस्तो अर्थ आयो भनेर हत्तनपत भगवानसँग गएर सोध्छन् भिक्षुहरूले। ती भिक्षुले त यस्ता कुरा गर्छन् त भगवान, यी भिक्षुले साँच्चै काम भ्याएरै भनेका हुन् कि के हो भगवान? अघि भर्खर मर्न बल गर्दै थिए, सम्पूर्ण क्लेश भरिएकै भिक्षु हुन्, अब परेन भन्ने शब्द गर्दैछन् अहिले, त्यो के हो भगवान? भगवानले म भगवानको शासनमा ज्ञान प्राप्तको लागि समय चाहिँदैन, शील चाहिँ पवित्र होस्, शील पवित्र छ र सही आचरण छ भने ज्ञान प्राप्त हुनलाई समय चाहिँदैन, केही बेरै लाग्दैन। यी भिक्षुले सत्य बोलेका हुन्, काम भ्याएरै बोलेका हुन्, अरहन्त भइसकेछन्, घाँटी नै छुरी पुऱ्याएर। त्यसो त योगीहरू दिक्क लाग्यो भने पनि हिम्मत नहार्नुहोस्, हिम्मत हार्न हुन्छ त, हिम्मत नहार्नुहोस्। त्यतिखेर भिक्षुले कारणलाई मार्दे, कारणलाई मार्देपछि जुन अब आफूलाई दिगदारी हुने, चित्त नबुझ्ने, अब अप्ठ्यारो पर्ने तिनी कारणलाई मार्देपछि त अब कुनैको चिन्ता छ त? त्यसो हुँदा कारणलाई मार्न पर्छ। अहिले यो शरीरको कारण के हो? कर्म। अहिले यो शरीर लिनको कारण के हो? यो कर्म कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? ए विपाक शरीरबाट। शरीरबाट नै क्लेश भयो, क्लेशले कर्म भयो, कर्मले फेरि शरीर मिल्यो, त्यही शरीरबाट क्लेश भयो, क्लेशले कर्म, कर्मले शरीर, शरीरबाट नै क्लेश घुम्यो। यसलाई भनिएको वट्ट। बुझ्नुभयो नि? यही शरीरबाट नै अहिले क्लेश, लोभ पनि यहीबाट आउँछ, द्वेष पनि यहीबाट आउँछ, मोह पनि यहीबाट आउँछ, यही शरीरबाट क्लेश, त्यही क्लेशले कर्म, कर्मले फेरि शरीर, त्यो शरीरबाट फेरि क्लेश, क्लेशले कर्म, कर्मले फेरि शरीर, शरीरबाट फेरि क्लेश। छुटकारा छ त? त्यसलाई भनिएको प्रतीत्य समुत्पाद भनेर कारण कार्य त्यसरी जोडिएर आएको छ। भन्नुभयो नि? प्रतीत्य समुत्पाद काट्नुभन्दा कहाँबाट सुरु गरेर काट्नु भन्दाखेरि यो विपाक र क्लेशको बीचबाट काट्नुपर्छ, वेदना र तण्हाको बीचबाट। कहाँबाट? वेदना र तण्हाको बीचबाट काट्नुपर्छ। अहिले वेदना भन्ने केबाट हो? विपाकबाट। तण्हा केबाट हो? त्यही भएर यो बीचबाट काट्यो भने बल्ल वेदना निरोधा, तण्हा निरोधो, प्रतीत्य समुत्पाद मुक्ति मार्ग। यो चाहिँ मुक्ति हुने मार्ग हो। अब वेदना र तण्हाको बीचभन्दा वेदना उत्पत्ति हुने पनि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारमै उत्पत्ति हुन्छ। छ द्वारमै उत्पत्ति हुन्छ भने यो बीचमा ज्ञान चाहियो। अब अहिले यो छ द्वारमा उत्पत्ति हुने खण्ड र हो यो क्लेशको बीचमा ज्ञान चाहिन्छ। हो यो तण्हा आयो भने उपादान हुन्छ, उपादान भयो भने कर्म हुन्छ, तण्हा उपादान कर्म भयो भने फेरि जन्म लिन पर्यो। यदि तण्हा यहाँ जरै काट्दिने हो भने उपादान हुन पाएन, उपादान भएन भने कर्म बन्दैन, कर्म बनेन भने जाति हुँदैन। बुझ्नुभयो नि? क्लेशबाट निभाइयो भने कर्मबाट निभेर जान्छ। क्लेशबाट पहानेन कर्मबाट पहिनमेव होति, विपाकबाट स अनुपादानातो, नतानिने भएकोले गर्दा नथि दानी पुनः भवति, फेरि जन्म अब हुँदैन। क्लेश निभाउनाले। के निभाउनाले? विपश्यना भनेको यही क्लेश निभाउनलाई। अहिले यो तण्हा किन यसरी तण्हा भएको छ त भन्दाखेरि अहिले यो शरीरलाई तपाईँ हामीले दुःख सत्य भन्ने नजान्दाखेरि तण्हाले रुचाइराखेको छ। काम तण्हाले रुचाएको छ, भव तण्हाले रुचाएको छ, विभव तण्हाले रुचाएको छ। काम, भव, विभव। अहिले यो शरीरलाई किन यसरी रुचा भन्दा सही नजान्नाले। किन रुचाएको? अहिले देख्ने पञ्चखण्ड दुःख सत्य भनेर नजान्दाखेरि देखेको कारणबाट राम्रो मन पर्यो, तान्यो, आसक्ति भयो, कर्म बन्यो। बुझ्नुभयो नि? यही देखेको कारणबाट यहाँ समुदय सत्य फैलिरहेको हुन्छ। अहिले आँखा खोल्ने बित्तिकै देखियो, राम्रो लाग्यो, राम्रोमा अडिन्न, मन पर्यो राम्रोमा अडिन्छ, राम्रोका पछिबाट के आउँछ? मन पर्यो भने तण्हा आयो। तण्हा केबाट आयो? क्लेशबाट। मन परोमा अडिन्न, फेरि तानिन्छ, त्यसैमा आसक्ति हुन्छ। फेरि तानिने आसक्ति हुने के हो? उपादान। केबाट हो? क्लेशबाट हो। त्यो क्लेशले गर्दाखेरि अनि त्यही अनुसारको चेतना भएर आउँछ, मनोकर्म त्यहीँबाट। बोलीले पनि बोल्न थाल्यो, कायकर्म पनि हुन थाल्यो, त्यहाँबाट कर्म बनेर आयो, कर्मबाट। अहिले यो क्लेशबाट कर्मबाट के सत्य हो? कारण हो, अर्को जन्मको बिउ हो यो। अहिले यो अर्को जन्म दिने कारण यो हो। यो कारणलाई यहीँबाट निभाइदिने भने अर्को जन्म छ त? अर्को जन्मको कारण यो हो। अहिले यो पहिला पहिला भएका चाहिँ फेरि अतीत भइसके, पहिला पहिला भएका चाहिँ के भइसके? अहिले हुँदै गरेका पचुपन्न, हुनेवाला अनागत। अब यो पचुपन्नमा अब क्लेश नहुने गरी पचुपन्नमा आचरण गरेर काटियो भनेदेखि, तण्हा काटियो भने उपादान कर्म काटियो भनेदेखि यता प्रतिसन्धि काटियो कि काटिएन? हो, यो बीचबाट काट्नुपर्छ। अहिले बीचबाट भन्दाखेरि योगीहरू बुझ्नु पर्यो कि अहिले हामीमा 6 द्वार छन्। आँखा, यिनीबाट क्लेश फैलिने द्वार हुने ढोका। आँखा खोल्दा पनि देखिन्छ, देख्ने पञ्चखण्ड हुन्छ। देख्ने पञ्चखण्डले अब राम्रो लाग्यो, मन पर्यो अनि तानियो, आसक्ति भयो, कर्म बन्यो। देख्नको कारणले। सुन्नको कारणले तानिन्छ। अहिले कानमा शब्द ठोकिन्छ, शब्द ठोक्यो पञ्चखण्ड कानमा सुन्ने पञ्चखण्ड उत्पत्ति भयो। त्यही पञ्चखण्डको कारणले पनि सुन्नको कारणबाट पनि तानिन्छ कि तानिन्न? नाकमा गन्ध ठोकिन्छ, गन्ध जान्ने पञ्चखण्ड उत्पत्ति हुन्छ र त्यही गन्धको कारणले तानिन्छ। जिब्रोमा रस ठोकिन्छ, रस जान्ने पञ्चखण्ड उत्पत्ति हुन्छ, त्यही पञ्चखण्डबाट फेरि तानिन्छ। कायमा फट्ब भनेको स्पर्श धातु, कायमा स्पर्श धातु ठोकिन्छ, छोइन्छ, अनि त्यसैको स्पर्शको कारणले काय विज्ञान हुन्छ, त्यसैबाट पनि तानिन्छ। मनमा धम्म आरम्भण ठोकिन्छ, सोचाइ वस्तु, धम्म आरम्भण सम्बन्धबाट सोचाइ पञ्चखण्ड उत्पत्ति हुन्छ र त्यसैबाट पनि तानिन्छ। यिनी 6 द्वार छन्। कति द्वार छन्? 6 द्वार छन्। आँखा, विपश्यना भनेको द्वारपाल, 6 द्वारको द्वारपाल। कति द्वारको? 6 द्वारको द्वारपाल। अब आँखा चिम्म गर्दै बस्दा आँखाको द्वारमा हेर्नु परेन। आँखा बन्द गर्दै सकेपछि आँखामा रूप ठोकिन्छ त? ठोकिँदैन। र ध्यान बस्ने व्यक्ति आँखा बन्द गरिन्छ, मुख पनि बन्द गरिन्छ, मुख बन्द गरिन्छ। पान च्यापेर त ध्यान गर्नुहुन्न नि, गर्नुहुन्छ त? खैनी च्यापेर मुखमा खैनी आएर ध्यान गर्नुहुन्छ? नगर्नु होला नि योगीहरू, उपासक योगी पनि। र ध्यान गर्ने बेलामा अब हात मुख खुल्ला गरेर ठ्याक्क अब आँखा बन्द गरिन्छ, मुख बन्द गरिन्छ। अनि जब सुरु गरिन्छ श्वास प्रश्वासबाट, चित्तलाई पहिला एकाग्र गर्नु हुनको लागि श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। एकछिन त आफूले समाधि नहुन्जेलसम्म मनलाई त्यही बाँधिनु पर्यो। मन कतै नजानको लागि श्वास प्रश्वास यसरी अभ्यास गर्दै जानु पर्यो। बस्दाखेरि चाहिँ योगीहरू योपालि चाहिँ 1 घन्टासम्म चाहिँ म खुट्टा फर्काउन्न भन्ने पनि हुन्छ नि कोही। अनि बस्ने गद्दालाई पनि यता बनायो उता बनायो, कता अप्ठ्यारो हुन्छ कि भनेर मिलाउँदा मिलाउँदै अब त भयो कि भनेर आँखा चिम्मा गएर 5 मिनटपछि अलिक भएन होला, अलिक के बनाउन रह्यो अझै, हुन्छ कि हुन्न? अलिक भएन होला, यस्तो बनाउनु पर्थ्यो, भयो मरुस् भनौँ, त्यही पनि बनाएको भए भनौँ, त्यस्तो समाधि गरेर बिथल्छ, बिथल्छ कि बिथल्दैन? बिथलेछ। र बस्दाखेरि योगीहरू बरु यो आसन इत्यादि त्यतापट्टि फर्किन भन्दा योपालि एक घन्टा चाहिँ मनलाई कतै जान दिन्न, त्यो तरिकाले बस्नु पर्छ। एक घन्टा खुट्टा हलिन दिन्न भन्दा मनलाई हलिन दिन्न। समाधि खुट्टामा हुन्छ कि मनमा हुन्छ? समाधि केमा हुन्छ? मनमा हुन्छ। र योपालि चाहिँ एक घन्टाभरि यो मनलाई कतै जान दिन्न कोसिस गर्छु, त्यसरी सुरु गर्नु। योपालि चाहिँ एक घन्टाभरि म फर्काउन्न खुट्टा भन्नेतिर चाहिँ त्यसरी अधिष्ठान चाहिँ नगर्नु, मन कतै जान दिन्न भन्नेतिर जानु। यदि मन यसो जान खोज्यो उत्तिखेर नै आफूले ठिकमा ल्याइहाल्नुपर्छ, फेरि छोडिदिन हुँदैन, मनलाई याउ लाउन हुँदैन, जहाँ जान्छ पछि लाग्न हुँदैन, खबरदार गराउनुपर्छ। श्वास निस्क्यो, भित्र पस्यो, पहिला यो एउटै यिनी श्वास प्रश्वासको द्वार नै मात्रै हेर्दैन। जब एकाग्रता भयो भनेपछि, एकाग्रता भएपछि यो शरीरमा स्वभावहरू देखाउन थालिहाल्छ। समाधि अलिअलि हुँदै आयो भने योगीहरूलाई समाधि अनुसारको शरीरमा लक्षणहरू देखिन्छ। कसैलाई भारी भएर आउँछ, कसैलाई बस्दा बस्दा हलुङ्गो हुँदै पनि आउँछ। भारी पृथ्वी पनि छ, हल्का पृथ्वी पनि छ नि त। हल्का पृथ्वी भएकालाई हलुङ्गो भएर आउँछ, भारी पृथ्वी भएकालाई भारी भएर आउँछ। पृथ्वी भन्ने बित्तिकै हल्का पनि हुन्छ, भारी पनि हुन्छ। तेज चिसो पनि हुन्छ, तातो पनि हुन्छ, आप बग्ने पनि हुन्छ, जम्ने पनि हुन्छ, वायु घुचाड्ने पनि हुन्छ, अडाउने पनि हुन्छ। र बस्दा बस्दै भारी भयो, ठिकै छ, भारी हुँदैछ, तर त्यो भारी स्वभावलाई आफूले जानिदिनु। श्वास प्रश्वास गर्दा गर्दा भारी हुँदै आउने चाहिँ भारी स्वभावलाई जानिदिनु। जाँदाखेरि हात भारी, जान भारी, खुट्टो भारी, त्यता नजानु। भारी भन्ने हात हो, भारी एउटा स्वभाव हो, नयाँ उत्पत्ति भएर आएको स्वभाव हो। पहिला थियो हो, यो नयाँ उत्पत्ति भएर आएको स्वभावलाई, त्यो स्वभावलाई जानिदिनु। हल्का भयो भने हल्का स्वभावलाई जानिदिनु। र बस्दा बस्दै कसैलाई श्वास प्रश्वास गर्दा गर्दा यहीँनिर केहीले बटारे जस्तो, चप्प समाते जस्तो, ताने जस्तो, किरकिर किरकिर भए जस्तो, मुखमा पनि अनेक प्रकारको स्वभावहरू देखिन्छ समाधि हुँदै आएपछि। ए केही आएर बसेको छ कि भन्ने जस्तो पनि हुन्छ, बटारे जस्तो पनि हुन्छ। र कसैलाई चाहिँ बस्दा बस्दै भर्खर यसो समाधि अलिअलि हुन थाल्यो भनेपछि तानेको ताने तानेको ताने शरीरै बाँध्ने छ कि जस्तो पनि हुन्छ। किन वायुको स्वभाव पनि छ नि त। तानेको ताने तानेको ताने तानेको ताने म त कोल्टे परेको परे बाङ लड्छु कि जस्तो पनि हुन्छ कि हुन्न?
बनाउँछ।
हुन्छ। कोही बायाँ ढल्के जस्तो, कोही दायाँपट्टि, कोही पछाडि ताने जस्तो, कसैलाई घुचाडे जस्तो, कसैलाई थिचे जस्तो पनि हुन्छ। र कसैलाई अब ध्यान बस्दै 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 जाँदाखेरि शरीरमा कसैलाई फरफर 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 झिरिझिरी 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 भए जस्तो पनि यिनी स्वभावहरू पनि देखिन्छन्। स्वभावहरू देखिन थाल्यो भने श्वास प्रश्वासलाई त्यता हेर्नलाई तागत नदिनु, जे जे देखेको छ देखेको स्वभावलाई हेर्दै जानु। स्वभाव देखियो भने देखेको स्वभावलाई हेर्दै जानु। हेर्दाखेरि स्वभावलाई मात्रै हेर्नु, हातमा यस्तो, ज्यानमा यस्तो, मुखमा यस्तो, टाउकामा यस्तो भन्नेतिर नगइकन स्वभावतिर जानु। विपश्यनामा जाँदाखेरि प्रज्ञप्तिलाई हटाएको हुनुपर्छ। हात खुट्टा ज्यान टाउको भन्ने प्रज्ञप्ति हो, स्वभाव चाहिँ परमार्थ हो। प्रज्ञप्तिमा एकाग्र भएको समाधि हो, परमार्थमा एकाग्रले जानिरहेको विपश्यना हो। बुझ्नुभयो नि? प्रज्ञप्तिमा एकाग्र भएको समभावना समठा हो, परमार्थमा एकाग्रले जानेको विपश्यना। र समाधि र विपश्यना त्यहीँबाट छुट्टिन्छ। हात खुट्टा ज्यान टाउकोमा एकाग्र भएको छ त्यो विपश्यना भएको छैन। हात खुट्टा ज्यान टाउको नभएको स्वभाव धर्मलाई नै एकाग्रताले देखिरहेको छ भने चाहिँ विपश्यना। समाधि भयो भने त्यहीँबाट समाधि र विपश्यनाको बाटो छुट्ने जग्गा छ। छुट्न जानेन र प्रज्ञप्तिबाटै गयो भने समाधि समाधिकै बाटो गयो, त्यो जग्गाबाट परमार्थ छुट्न जानुपर्छ। र कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। आज भने जति त बुझ्नुभएको छ, भने जति बुझ्नुभएको छ नि, बुझ्नुभएको छ भने फेरि भोलि कसरी चाहिँ त्यो परमार्थलाई हेर्दै विपश्यना ज्ञान कसरी हुँदै जान्छ भन्ने चाहिँ भोलि भनौँला। आज समय पुरा भएकोले गर्दा यति नै समाप्त।